प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोशी प्रदेशमा दैनिक उपभोग्य वस्तुको मूल्य 33% बढ्यो, नियमन गर्ने सरकारी निकाय भने बेखबर। रूकुम पश्चिममा भूकम्प प्रतिरोधी घर बनाउन डकर्मीलाई तालिम, संरचना पुनर्निर्माणमा सहयोग पुग्ने विश्वास। प्यूठानका न्यायिक समितिलाई मुद्दा निरूपणमा कठिनाई, कानुन जान्ने कर्मचारी अभाव मुख्य समस्या। र हिंसा प्रभावित महिलाका लागि अस्पतालभित्रै परामर्शदेखि उपचारसम्मको व्यवस्था, 2 वर्षमा 114 जनालाई सेवा। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक प्रदेश निजामती ऐनको संशोधन विधेयक सच्याउन कोशीका स्वास्थ्य कर्मचारीको माग लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशमा मन्त्रालय फुटाएर 9वटा पुर्याइएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले वन, वातावरण तथा उद्योग पर्यटन मन्त्रालय र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय फुटाउने निर्णय गरेको हो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेका अनुसार काङ्ग्रेस एमाले बीच 9वटा मन्त्रालय बनाउने सहमति भएपछि ती मन्त्रालय विभाजन गरिएको हो। अब छिट्टै एमालेका तर्फबाट 4 जना मन्त्री परिषदमा समावेश गराउने जानकारी पनि उहाँले दिनुभएको छ। काङ्ग्रेस र एमाले बीच मन्त्रालयको भागभण्डा भने भई नसकेको पनि उहाँले बताउनुभयो। कोशी प्रदेशसभामा प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077 लाई संशोधन गर्न बनेको विधेयक 2081 माथिको सैद्धान्तिक छलफल सकिएको छ। प्रदेशसभाको आइतबारको बैठकमा विधेयक माथिको सैद्धान्तिक छलफलमा भाग लिने सदस्यहरूले ऐनको संशोधनले वास्तविक किसानले अनुदान पाउने विश्वास व्यक्त गरेका छन्। अनुगमन व्यवस्था प्रभावकारी नभएको अवस्थामा फेरि पनि टाठा बाठा र मौसमी किसानले मात्रै अनुदान पाउने भन्दै उनीहरूले अनुगमन प्रभावकारी हुनुपर्नेमा समेत जोड दिए। विशेष समय लिएर बोल्दै राप्रपाका प्रदेशसभा सदस्य गोपाल बहादुर विश्वकर्माले कोशी प्रदेशका हिमतालको अवस्था अध्ययन गरी तिनलाई जोगाउन सरकारसँग आग्रह गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले बिना विभेद पारदर्शी रूपमा काम गर्न डोल्पा स्थित सरकारी कार्यालयका कर्मचारीलाई निर्देशन दिनुभएको छ। जिल्ला समन्वय समितिको सभा हलमा आइतबार भएको भेटघाटमा मुख्यमन्त्री कडेलले प्रदेश सरकारका तर्फबाट जिल्लामा आएको नीति तथा कार्यक्रम सफल बनाउन पनि कर्मचारी संयन्त्रलाई आग्रह गर्नुभयो। उपल्लो डोल्पाको से मेला उद्घाटन गर्ने उद्देश्यले डोल्पा पुगेका मुख्यमन्त्री कडेल मौसम बिग्रिएपछि हेलिकप्टर नउड्दा त्यता जान नसकेपछि सदरमुकाम दुनैमा कार्यकर्ता भेटघाट र कर्मचारीहरूसँग अन्तर्क्रिया गरी सुर्खेत फर्किनु भएको हो। अछामका किसानलाई यति बेला धान काटेर भित्र्याउने चटारो छ। अछामको साफेबगर क्षेत्रमा जेठमा रोपिएको धान यति बेला पाकेर पहिलपुर भएको छ। किसानहरू यति बेला बिहानदेखि बेलुकीसम्मै धान काट्ने, चुट्ने, निफन्ने, कुन्युने लगाउने काममा व्यस्त छन्। अछामको अधिकांश भूभागमा रोपिने धान किसानको मुख्य बाली हो। पाकिसकेको धान अब पनि भित्र्याउन ढिला भयो भने क्षति हुने डरले किसानले हतारो गरेका छन्। यो वर्ष वर्षा राम्रो भएकाले धानको उत्पादन बढ्ने आकलन कृषि ज्ञान केन्द्र अछामले गरेको छ। हामीसँग बाँकी नै छन्। प्रदेश निजामती ऐनको संशोधन विधेयक सच्याउन कोशीका स्वास्थ्य कर्मचारीको माग, वृत्ति विकास रोकिने दावी। प्यूठानका न्यायिक समितिलाई मुद्दा निरूपणमा कठिनाई, कानुन जान्ने कर्मचारी अभाव मुख्य समस्या।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। चाडबाड नजिकिएसँगै बजारमा महँगी चुलिएको छ। कोशी प्रदेशमा दैनिक उपभोग्य खाद्यान्न चामल, दाल, गेडागुडी लगायतको मूल्यमा 10 देखि 33% वृद्धिले सर्वसाधारण मारमा परेका छन्। तर नियमनकारी निकाय यसप्रति बेखबर जस्तै बनेको छ।
डेढ महिना अघिसम्म 25 किलोको सरदर 1900 रुपैयाँमा पाइने जिरा मसिनो चामलको मूल्य बढेर ब्रान्ड अनुसार 2200 देखि 2500 रुपैयाँसम्म पुगेको छ।
त्यस्तै चनाको मूल्य एक तिहाई बढेर 170 रुपैयाँ किलो पुगेको छ। 74 रुपैयाँ किलो पाइने आटाको मूल्य बढेर 80 रुपैयाँ किलो पुगेको छ। साउन यता कालो दाल, रहर दाल, मुङ दाल, मसुरो दाल लगायत गेडागुडीमा 10% भन्दा बढीले मूल्य बढेको छ। खाद्यान्नमा भएको मूल्य वृद्धिले नागरिकको भान्सा महँगिएको छ।
अनुगमन नभएको कारणले फरक फरक पसलमा फरक फरक रेट पनि हामीले पाउन सक्छौँ।
1700-1800मा किनिरहेको चामल अहिले 2200-2300 रुपियाँ के परिरहेको छ होइन। जस्तै दालहरू 130, 120 पर्ने अहिले 160, सबै कुरा त्यस्तै खाद्यान्नमा प्रायः धेरै नै मूल्य वृद्धि भइरहेको छ।
सरकारले खाद्यान्नहरूमा अग्रिम आयकर लगाएको र त्यस्तो अग्रिम आयकर अर्को आर्थिक वर्षमा मिलान गर्न नपाउने व्यवस्था गरेका कारण खाद्यान्नमा मूल्यवृद्धि भएको उद्योगी व्यवसायीको दावी छ।
एडभान्स इन्कम ट्याक्स लगभग धेरै वस्तुमा 2.5% लगाइएको छ, दाल दलहनहरूमा त 10% लगाइएको छ। त्यो भनाइको मतलब के हो भने तपाईँले 10% तिरेको यही वर्ष तपाईँको मुनाफामा चाहिँ समायोजन हुने गरी अर्को वर्ष क्यारी फरवर्ड गर्न नलैजाने गरी चाहिँ सरकारले त्यो प्रावधान ल्याएको छ। त्यसको कारणले गर्दाखेरि त्यो अल्टिमेटली वस्तु के भयो भन्दाखेरि सिधै कस्टमा गएर जोडियो, किनभने एकै वर्षमा त ती कुराहरू त के अरे समायोजन गर्न सकिँदैन कि त्यस लेभलको मुनाफा पनि हुँदैन, मुनाफाको लेभल त्यही अनुसार बढ्नु पर्यो। त्यो कारणले केही वस्तुहरूमा चाहिँ अहिले चाहिँ आएर बढेको छ।
आफ्नो उत्पादनले कति समयसम्म पुग्छ र कति आयात गर्नुपर्छ भन्ने कुराको लेखाजोखा गरेर त्यसअनुसार रणनीति बनाउने विषयमा राज्यले चासो दिएको पाइँदैन। व्यवसायीका अनुसार चामल, गहुँ र मकै 50% आयात गर्नुपर्छ। त्यस्तै दाल, गेडागुडी लगायतको दलहन 80% र कोदो 40% आयात गर्नुपर्छ। विराटनगर भन्सार कार्यालयबाट गत वर्ष दाल तथा गेडागुडी 9024 टन, गहुँ 45,740, धान 36,000, चामल 14,542 मेट्रिक टन आयात भएको थियो। मूल्य अभिवृद्धि कर लाग्ने वस्तुमा 1.5% र केहीमा 2.5 र केहीमा 10% अग्रिम कर बुझाउनुपर्छ।
दाल, चामल, धान, त्यसै गरी तरकारी, फलफुल लगायतका प्राइमेरी कृषि प्रडक्टहरूमा नेपाल सरकारले पैठारी बिन्दु गर्दाखेरि भन्सार बिन्दुमै अग्रिम आयकर लगाउने व्यवस्था गरेको छ। कुनै वस्तुहरूमा 10% सम्म पनि छ भने कुनैमा 2.5% छ, तर मूल्यवृद्धि कर लाग्ने वस्तुहरूको हकमा भने मूल्यको 1.5% मात्रै अग्रिम आयकर लिने प्रावधान रहेको छ।
चाडबाडको मुखमा सर्वसाधारण नागरिकलाई चर्को महँगीबाट जोगाउन राज्यले उचित कदम चाल्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
रूकुम पश्चिममा भूकम्प प्रतिरोधी घर निर्माण गर्न डकर्मीलाई तालिम दिइएको छ। गत वर्ष कार्तिक 17 गते गएको भूकम्पका कारण छेतविछेत बनेका घरको पुनर्निर्माण तथा नयाँ घर बनाउन यही भदौ 8 गतेदेखि 14 गतेसम्म डकर्मी तालिम दिइएको हो।
रूकुम पश्चिमका 6वटै पालिकाबाट 5-5 जना गरेर 2 जना महिला सहित जम्मा 30 जना डकर्मीलाई भूकम्प प्रतिरोधी घर निर्माणको तालिम दिइएको छ। सहरी विकास तथा भवन निर्माण विभागले दाताको सहयोगमा डकर्मीहरूका लागि जिल्ला सदरमुकाम खलङ्गामा एक साताको तालिमको आयोजना गरेको हो।
उहाँहरूले बनाइरहेको घरहरूलाई नै भूकम्प प्रतिरोधी कसरी बनाउने, उहाँहरूले के कुरा गर्नुहुँदो रहेछ पहिला र अहिले गर्नुपर्ने के रहेछ, के चाहिँ फरक रहेछ भन्ने कुरा भिन्नता देखाउन खोजिरहेको छौँ। उहाँहरूलाई हामीले यहाँनिर आफ्नै हातले काम गरेर आफ्नै हातले डन्डी बुन्न लगाएर सिकाएर उहाँहरूलाई यो नमुना मोडल यहाँ तयार गरेका छौँ।
गत वर्ष कार्तिक 17 गतेको भूकम्पका कारण रूकुम पश्चिममा 28,043 घर परिवार बेघर भएका छन्। हाल अस्थायी टहरामा बसिरहेका उनीहरूका लागि भूकम्प प्रतिरोधी भवन अत्यन्त जरुरी छ। हरेक पालिकाबाट आएका डकर्मीहरूले यो तालिमपछि भवन निर्माणको नयाँ तरिकाबारे ज्ञान लिन पाएको बताए।
पहिला अब 3 फिट गहिरो खन्दैन थियो, 2 फिट पुगेर पुर्याउँदैन थियो, अहिले चाहिँ 3 फिट गहिरो खन्ने फरक आयो। त्यसपछि 18 इन्चीको वाल तलदेखि सर्लक्क माथि ल्याउँथ्यौँ भनेपछि अहिले चाहिँ स्टेप बाई स्टेप काट्नुपर्ने रहेछ, त्यस्तो फरक आयो। अनि ढुङ्गाको वाल लगाउँदा चाहिँ हामीलाई त्यो वार पार ढुङ्गा लगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ आजभोलि अब यो तालिमदेखि पश्चात हामीलाई यो फरक आयो।
भूकम्पका कारण बेघर भएका र नयाँ संरचना बनाउने जो कोहीका लागि पनि भूकम्प प्रतिरोधी संरचना बनाउनु जरुरी छ। यसकारण यहाँ सिकेको सिपलाई घर बनाउने बेलामा कार्यान्वयन गर्न तालिम लिएका डकर्मीहरूमा उत्साह देखिन्छ।
धेरै कुराहरू सिक्यौँ। अब गाउँमा गएर अब हामी अरूलाई पनि सिकाउँछौँ।
अब हामीले पनि घर राम्रै अब पक्की नै बनाउँछौँ।
हामी गाउँमा गएर हाम्रो अरू डकर्मी सिकर्मीहरूलाई पनि हामीले यो जानकारी दिएर यो अभ्यास सिकाएर पनि आफै पनि गर्नेछौँ र उनीहरूलाई पनि गराएर हामी बलियो भूकम्प प्रतिरोधी घर बनाउन हामी सफल बन्नेछौँ।
साबिकको घर निर्माणमा लाग्ने भन्दा करिब 10% बढी लागतमा भूकम्प प्रतिरोधी संरचना बनाउन सकिने बताइएको छ। लागत केही बढी भए पनि सुरक्षासँग जोडिएको विषय भएकाले यस प्रकारका संरचना निर्माण जरुरी देखिएको हो। भूकम्पपछि घरबारविहीन भएका पीडितका लागि सुरक्षित स्थायी आवास जरुरी छ। तर के कसरी घर निर्माण गर्ने भन्ने बारे सरकारले अहिलेसम्म कुनै योजना अघि सारेको छैन। दक्ष मिस्त्री मार्फत भूकम्प प्रतिरोधी संरचना बनाउने विषयमा सबै गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रूकुम पश्चिम।
स्थानीय तह सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरेको छ। उपप्रमुखको संयोजकत्वमा रहने न्यायिक समितिलाई विवाद निरूपण र मेलमिलापको जिम्मेवारी दिइएको छ। तर न्यायिक समितिमा कानुन विज्ञ कर्मचारी नहुँदा न्याय निरूपणमा समस्या हुने गरेको छ।
प्युठानमा 9वटा स्थानीय तह छन्। आफ्नै भूगोल र विशेषता रहेका स्थानीय तहको काम गर्ने तौर तरिका समेत भिन्न भिन्न छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 46 देखि 53 सम्म स्थानीय सरकारको उपप्रमुख वा उपाध्यक्षको नेतृत्वमा रहेको न्यायिक समितिको कार्य सम्पादनबारे सबै पालिका एकै ठाउँमा उभिने गरेका छन्।
मेलमिलापकर्ता एउटा चाहिँ त्यो एउटा पीडितहरूले विश्वासिलो पात्र भएको हुनुपर्छ र कसै पक्षपात लाग्नु हुँदैन, निष्पक्ष ढङ्गबाट गर्नुपर्छ भन्ने खालका कुराहरू त्यो कार्यपत्रमा छन्। त्यसलाई सिकाइको उपलब्धि हामीले त्यसैले मानेका छौँ।
स्थानीय पदाधिकारीहरूलाई अवधारणागत र नीतिगत अस्पष्टता, पर्याप्त अनुभवको कमी, अधिकार क्षेत्रमा नभएको विवाद हेर्न न्यायिक समितिलाई आउने जनदबावले समितिको काम प्रभावकारी हुन सकेको छैन। समितिमा कानुन सेवाको कर्मचारी नहुँदा स्थानीय तहमा न्याय निरूपण प्रभावित हुने गरेको न्यायिक समितिका संयोजकहरूको अनुभव छ।
हामीलाई संविधानले एउटा कार्यक्षेत्र अधिकार, निश्चित अधिकार तोकेर दिएको छ। त्यो अधिकारभित्र परेका कार्यक्षेत्रभित्र भएका विवादहरू मात्रै हामीले निरूपण गर्न सक्छौँ र त्योभन्दा बाहिरका गर्न सक्दैनौँ।
पालिकामा परेका विवादलाई मेलमिलापका माध्यमबाट टुङ्गो लगाउने कार्यलाई प्राथमिकता दिएको छ। वडा स्तरमा रहेका जिल्लाका 260 मेलमिलापकर्ता मार्फत न्यायिक समितिले मेलमिलापबाट विवाद टुङ्ग्याउने गरेका छन्। पछिल्लो 2 वर्षको अवधिमा प्युठान जिल्लाका 9वटै न्यायिक समितिमा परेका 1786 विवादमध्ये 1535 विवाद मेलमिलापबाटै टुङ्गो लगाइएको छ।
अहिलेसम्म प्युठान जिल्लाका 9वटा स्थानीय न्यायिक समितिमा जम्मा 1786 विवाद दर्ता गरी जसमध्ये 1535 मेलमिलाप गराइएको, 79वटा फैसला गरिएको, 157 मेलमिलापको चरणमा रहेको अवस्था छ।
कानुनको पूर्ण जानकारी लिएर भन्दा पनि सामाजिक अवस्था र परिवेश अनुसार मेलमिलाप गराउँदा दुवै पक्ष राजीखुसी हुने गरेको मेलमिलापकर्ताहरूको अनुभव छ। यसले महँगो अदालती मुद्दा प्रक्रियालाई समेत सहज बनाएको छ।
देशैभरिमा चाहिँ एउटा नेटवर्क बनाउनु पर्दो रहेछ, यसले चाहिँ अनुभवको चाहिँ सेयरिङ हुँदो रहेछ भन्ने एउटा सन्देश चाहिँ दिएको छ।
गाली बेइज्जती, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसारको खाना लाउन नदिएको, ज्येष्ठ नागरिक पालन पोषण तथा हेरचाह नगरेको विषय समितिमा ज्यादा आउने गरेका छन्। यसैगरी लेनदेन, आठो किल्ला, कसैको हक वा समितिमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएका जस्ता विवादहरू समितिमा आउने गरेका छन्।
वैदेशिक रोजगारमा श्रीमान जाने, त्यसपछि अब श्रीमती घर बस्ने र अलिकति आर्थिक कारोबारहरू हिनामिना गर्यो भन्ने खालका उजुरीहरू अलिक बढी आउने गरेका छन्।
न्यायिक समितिमा कानुन बुझेको कर्मचारी नभएसम्म यसको प्रभावकारितामा सुधार नदेखिने निश्चित छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। त्रिशुली अस्पताल नुवाकोटमा सञ्चालित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबाट सेवा लिने हिंसा प्रभावित महिलाको संख्या बढेको छ। लैङ्गिकताका आधारमा महिलामाथि हुने घरेलु हिंसा, बलात्कार तथा यौनजन्य दुर्व्यवहारका घटनामा प्रभावित महिलालाई आश्रय तथा उपचार लगायत सम्पूर्ण सेवा एकै छानामुनि उपलब्ध गराउने उद्देश्यले एकद्वार सङ्कट व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्र मार्फत पछिल्ला दुई आर्थिक वर्षमा 114 जना महिलाले उक्त सेवा लिएको त्रिशुली अस्पतालले जनाएको छ।
ओसीएमसी भनेको चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र हो, जसले चाहिँ लैङ्गिक हिंसाको पीडितहरूलाई पूर्ण रूपमा निशुल्क रूपमा चाहिँ उपचार दिने व्यवस्था गर्दछ। र उपचारको कुरा गर्ने हो भने उपचार चाहिँ उहाँलाई स्वास्थ्य उपचार, कानुनी उपचार, सँगसँगै मनोसामाजिक परामर्श, सुरक्षा, आवास गृह, कानुनी उपचारसँगै पुनर्स्थापनाको समेत हामीले चाहिँ नि उहाँलाई सहयोग गर्ने हो।
लिङ्गका आधारमा हिंसा तथा विभेदका घटनाबाट प्रभावित महिलालाई अस्पतालले गोपनीय ढङ्गले आवास गृहसहित स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श, चिकित्सकीय कानुनी सेवा, सुरक्षा तथा कानुनी उपचार लगायत सम्पूर्ण सेवा निशुल्क रूपमा उपलब्ध गराएको छ। सरकारले हिंसा प्रभावित महिलाको संरक्षण तथा उद्धारको लागि स्वास्थ्य तथा कानुनी उपचारदेखि जीविकोपार्जन र पुनर्स्थापनासम्मका विषय समेटी 2074 सालबाट जिल्ला अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याएको हो। कोशी प्रदेशका स्वास्थ्य क्षेत्रका कर्मचारीले प्रदेश निजामती सेवा ऐन सच्याउन माग गरेका छन्। उनीहरूले कोशी प्रदेशसभामा पेश गरिएको प्रदेश निजामती सेवा ऐन 2076 संशोधन विधेयकले स्वास्थ्य क्षेत्रका कर्मचारीको वृत्ति विकास रोकिने भन्दै संशोधन गर्न माग गरेका हुन्। 11औं तहमा बढुवा हुनुपर्ने कर्मचारीको विषय नसमेटिएको भन्दै स्वास्थ्य क्षेत्रका सरोकारवालाले वृत्ति विकास निश्चित गर्न माग गरेका हुन्। आइतबार विराटनगरमा भएको अन्तर्संवाद कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले संशोधन विधेयकमा मौजुदा 10औं तहको कर्मचारीको वृत्ति विकास के हुने भन्ने उल्लेख नभएको बताउनुभयो। अहिले कोशी प्रदेशका प्रदेश स्वास्थ्य तालिम केन्द्र, स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, स्वास्थ्य निर्देशनालय र प्रदेश स्वास्थ्य प्रयोगशालामा 11औं तहको दरबन्दी छ। तर ती कार्यालयमा उक्त तहका कर्मचारीको पदपूर्ति हुन सकेको छैन। यही अवस्थामा संशोधन विधेयक पारित भएमा 10औं तहबाटै रिटायर्ड हुनुपर्ने कर्मचारीहरूको दावी छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।